वाउ, यो मन्दिर कस्तो खलासी बसेको कहिले देख्नु भएको छ? ए पुरै यो छाडाको खुट्टा भाँचेछ कि हेर्नु नि। नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र आज हामी कहाँ आएको छौँ, कहाँ लिएर आएको छु तपाईँलाई देखेर, यहाँ पछाडि अलिअलि देखेर होइन थाहा पाइसक्नु भयो होला। र मलाई थाहा छ कि विश्वास छ तपाईँहरूले मलाई यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास राखेकी छु। माया अब भ्लगतर्फ जाऊँ यार, यहाँ कसरी आइपुग्यो भनेर। हामी चाहिँ भर्खरै निस्क्यौँ होइन, अनि हाम्रो मम्मी चाहिँ पुरै यो छाता ओढ्न लजाउनु भएको छ कि, यसरी पुरै यो छाताको खुट्टा भाँचेछ कि हेर्नु नि, यहाँ यस्तो भइरहेछ। लजाउनुको नि हुन्छ नि सीमा, बुढेसकाल लगाइसक्यो यार, मलाई पनि लगाइसक्यो, मम्मी चाहिँ झन् जवान चढिरहेको छ यहाँनिर। लिपस्टिक लाउने ओढ्नु के अलि हेर्नु त, यही छाता काम लाग्छ, यो छाता नलगाउँ भनेर मम्मी जोसिरहनु।
चिर्या यार न च्याउची के यार।
पाल परेछ कि हाम्रो छाता। यो छाताले पुगाउँछु भन्दैछु मम्मीलाई, मम्मी चाहिँ लजाइरहनु भएको छ, पाल परेछ नि त हाम्रो छाता। डाकु जस्तो देखिनु भएको छ मम्मी। हामी चाहिँ लमै बजार आइपुग्यौँ। अब यहाँदेखि अझै कति लाग्छ, 2 घन्टा जस्तो लाग्छ होला होइन? लाग्छ हौ, 3 घन्टा जस्तो। यो ब्याग चाहिँ मम्मीलाई गिफ्ट दिनुभएको थियो सानाले अस्ट्रेलियाबाट आउनु बेला, अनि त्यही ब्याग हो। अनि मैले चाहिँ मम्मीलाई मागेर बोकिरहेछु। पानी परेर बिजोग पारिरहेको छ क्या। बर्खाको समयमा ट्राभल गर्दै हुनुहुन्छ भने गाडी नै बेस्ट जस्तो लाग्छ मलाई चाहिँ, किनभने स्कुटी बाइकहरूमा चाहिँ अलिकति समस्या पर्न सक्ने सम्भावना देख्छु मैले चाहिँ। र तपाईँहरू ट्राभल गर्दाखेरि अलि सेफली गर्नुहोला, किनभने अहिले बर्खाको समय छ, पानीहरू पर्न सक्छ, पहिरोहरू जान सक्छ। त्यही भएर बी सेफ भन्न चाहन्छु मेरो सब्सक्राइबरहरूलाई, मेरो भ्युवर्सहरूलाई। आजको पानी पनि के भएको रहेछ भने होस्ट कति बेला निस्केला र यसलाई पानीमा भिजाम्ला लुत्रुक्क, यो जवानीले भिजेर गाह्रो पारिसक्यो, यसलाई म पानीले भिजाउँछु भनेर सोचिरहेको रहेछ। त्यही भएर पानी रोकिएन क्या, त्यही पनि अब म मेरो यात्रा रोक्दिनँ भनेर म हिँडिसकेँ होइन। त्यो बसमा हिँड्ने बेला होइन जहिले मलाई गाडी गन्नाउँछ क्या, त्यही भएर अब म गाडीहरूमा प्रायः मास्कहरू युज गरिरहेको हुन्छु, किनभने यो के भन्छ डुङडुङे बोका जस्तो लाग्छ क्या मलाई। बस भनेपछि अब मेरो दुश्मनै हो क्या, डुङडुङे बोका नै हो क्या मेरो लागि होइन। तर पनि म मास्क चाहिँ छोड्दिनँ। ट्राभल गर्दाखेरि एउटा कुरा के फिल गरेको गाइस थाहा छ? पैसा क्या, हामीले होइन गाडीमा हिँड्दाखेरि पैसा महँगो भयो भनेर किन भन्छु मलाई, उनीहरूको नि गाडी बिग्रिन्छ होला, तेल हाल्नुपर्छ, त्यही माथि अब बिचराहरू अलिकति फ्यामिली पनि हेर्नु पऱ्यो उनीहरूको पनि होइन, त्यस्तै त्यो हुन्छ। प्लस त्यही माथि अब सरकारले तेल मँगाइदिन्छ, तेल मँगाएको छ अहिले 8 रुपियाँ मँगाएको छ अरे, सो त्यही भन्यो होइन। म चाहिँ अब प्लस अब कस्तो क्या, साँझ बिहान छाक टार्न पुग्छ कि, अलिकति लाउन खान पुग्छ कि राम्रोसँग भनेर पो उनीहरूले अलिकति दुःख गर्छ होइन। उनीहरूले पनि अब बिचरा हेर्नुहोस् न, त्यो खलासीको कुरा गर्नु, खलासी बसेको कहिले देख्नु भएको छ? कहिलेकाहीँ झुकेर बस्छ होला, नत्र खलासी बस्दैन। ड्राइभर एनी टाइम घुमाएको घुमाइ होइन। प्लस त्यसको दिमाग पनि लाउनु पऱ्यो। अब कहिलेकाहीँ त्यसको दिमागले अब काम गर्न छोडेन भने के हुन्छ, हामी सबै चिरिप भएन नि त। त्यही भएर अब मलाई चाहिँ होइन उनीहरू कति कति सामानहरू लोड अनलोड गरिरहेको हुन्छ बिचरा है, कराउँदा कराउँदा उनीहरूको घाँटी कति दुख्छ होला, उनीहरूको उभिँदा उभिँदा खुट्टा कति दुख्छ होला, त्यो पनि हेर्नु पऱ्यो नि त, उनीहरूको दुःख नि हेर्नु पऱ्यो हामीले। त्यही भएर हामीले चाहिँ डिस्काउन्ट चाहिँ माग्नु हुँदैन क्या, किनभने उनीहरू अलिकति हुन्छ भनेर अब गरिरहेको हुन्छ। साँझ बिहान मेरो फ्यामिलीलाई खुसी राख्न सक्छु कि भनेर अलिकति धेरै आश राखेर तपाईँ पनि त कमाइराख्नु भएको होला। मै मेरै कुरा गरौँ, मै पनि त अब हिँडिरहेको हुन्छु, अहिले 1-2 रुपियाँ हुन्छ कि होइन, खाजा खाने पैसा हुन्छ कि, अलिकति आफूले लाउने खाने पुग्छ कि भनेर चाहिँ अब त्यस्तो गरेर हुन्छ। सबैको आफ्नै कठा आफ्नै बेठा छ कि, अनि त्यही भएर एकले अर्कालाई बुझाउँ भनौँ न। नमस्ते, फाइनली सुप्पा देउराली पनि आइपुग्यो हामी होइन। यहाँ हेर्न सक्नुहुन्छ म फनन घुमेर हल्का पुग्यौँ होइन, पछाडिको भ्यू वा।
छोरो मान्छे भयो 250 रे, छोरी मान्छेलाई चाहिँ 300 रे।
250।
यो सोह्र सिँगार।
यहाँनिर चाहिँ कस्तो राम्रो फेसिलिटी रहेछ क्या। अब छोरी मान्छेलाई 300 रुपियाँ रे होइन, 50 रुपियाँ बढी रे होइन। जे होस् छोरा मान्छेलाई चाहिँ अब 50 रुपियाँ कम। जे होस् यो चाहिँ एकदम धेरै राम्रो लाग्यो, किनभने छोरा मान्छेलाई अलिकति बढी सुविधा दिइरहेको रहेछ, त्यही भएर मन पर्यो एकदमै धेरै फर्स्ट पोइन्टमै। म चाहिँ अब जुत्ता खोल्दैछु, किनभने त्यो सबैलाई थाहा छ मन्दिर गएपछि जुत्ता खोल्नुपर्छ, चप्पल खोल्नुपर्छ भन्ने तपाईँहरूलाई मैले सिकाउनै पर्दैन होइन। वाउ, यो मन्दिर कस्तो क्युट देखेको आम्बो। मन्दिर भनेपछि को आउँदैन क्या, जो पनि आउँछ। जे होस् सबैजना छाता ओढेर मन्दिरको वरिपरि देख्न सक्छौँ हाम्रो सबैजना मित्रहरूलाई। हामी चाहिँ पूजातर्फ लाग्यौँ, पानीमा भिज्दै, पानी चाहिँ डेन्जर परिरहेको थियो। अनि मम्मीले चाहिँ पूजा गर्ने अनि मैले चाहिँ मम्मीलाई छाता ओढाउने, त्यसरी चाहिँ हामीले पूजाहरू सक्यौँ र मैले चाहिँ टीका लगाएँ बाहुन बाजेको हातमा। पर्छ नि खै लाउनु, म फुटाल्छु ल।
मा डुङ्सा नम्बर पाते।
यहाँ समात्नु सकेन अझै।
सकाउनु भएन,
ल एक झट्ट
सिधै होइन हजुरहरूको
एक सेकेन्ड ला अब
छैन भिडियो गर्नु नि
एकैचोटि हो,
एकैचोटि
त्यहाँ, भिडियो पनि गर्नु। त्यो भिडियोमा तपाईँले देख्नु भएको
भिडियो गराइदिएछ।
एक जोडले छर्नु छर्नु यता तपाईँहरूलाई पनि छर्नु।
क्यामेरा आएर क्यामेरा माथि।
ल हजुरहरूकै त हो।
भयो होइन मम्मी?
हजुर आएर
नै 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 लिएर जानु, प्रसाद त त्यही हो। यहाँ त पानी मात्रै चढाउने हो,
सबै ल्याउनु।
सबै सबै लिनु, पानी मात्रै हो क्या त्यो।
ल के
ल हेर्नु त तपाईँको निधारमा यस्तो टिका।
ल के छिटो हो, पानीले गर्दा हो कि
ल जाऊँ जाऊँ, ए समात्नु यो माइती भिडियो गर्ने हो, भिडियो
गर्दैन। राम्रो आशिक दिनु है गुरु, अबको एक वर्षमा राम्रो होस्,
एक वर्षभित्र
एक वर्षभित्र होइन। आन्टी के सोध्नु भयो भन्नु त?
नभन्नु न, भन्नुहुन्न के
भन्नुहुन्न, त्यहाँ जिस्काएको मात्रै है हजुर। हस्, अब यहाँसम्म
होइन, लिएर जान मिल्छ।
अहिले त्यो आन्टीको गएर चाइनी लिएर जाउँला क्या हामीले।
भयो। अब मम्मी यता हेर्नु त, पानी लिन
ल यता यता हेर्नुहोस् एकचोटि।
होइन, पर्दैन पर्दैन।
मोबाइलभित्र कि
ए मोबाइल दिएन नगर्नु, हामी त भिडियो मोबाइल
है चिरिका, म मोबाइल जोगाइदिन्छु बरु, मेरो जोगाउनु।
होइन, तपाईँको मोबाइल हालिदिनु भयो।
Thank you. पानीले बिजोग बनायो कि, पानीले बिजोग बनायो। अब पूजा सबै गरिसक्यौँ होइन, जे होस् यस्तो रमाइलो लागिरह। यो कानको निकालिदिनु त, धर्मुसी जस्तो भइरहेछ मेरो। खै मम्मी त राम्रै देखिनु भएको छ। लागिरहेछ, कस्तो लागिरहेछ?
रमाइलै छ। त्यही जाति इन्टरभ्यू।
सबै फुलेका। एकदम धेरै ज्ञानी रहेछ, तर रिस अलि धेरै रहेछ भन्यो। हुन पनि हो, धेरै रिसाउँछु।
अलि रिसाउनु छोड्नु पऱ्यो हजुर, यस्तो राम्रो मान्छे रिसाएर त सुहाउँदो रहेछ।
होइन अलिकति
यस मनको अलिकति आनन्द भयो नि अलिकति।
होइन, सुपदेउराले त यस्तै हो, राम्रो
भनिदिनु भयो नि, जे होस् होइन, रिसाउनु पऱ्यो, हेर्छ थाहा भयो नि त आफूलाई नि।
ऊ चाहिँ झमक्क हुन्छ नि त।
मनको त धेरै राम्रो हुनुहुन्छ नि, यो हेर्नु न।
मन क्लियर एकदम।
रिस अलिकति धेरै छ।
रिसाउनु त म पनि झलक झलक।
अब छोड्नुहुन्छ।
तर गुरुले भनेको राम्रो रहेछ।
ल आशिक दिनुहोस् गुरु,
आशिक
पुनः एकचोटि।
देवी प्रपन्नार्थे हरे प्रसिद्ध प्रसिद्ध माता जगत क्लेश प्रसिद्ध विस्मेरी पाही विस्मे तमेश देवी चराचरेश जाबेद आशीर्वाद सुख शान्ति हो समृद्धि हो माताले रक्षा गरो गर दशा कटो राम्रो होस् करो सुख
माता सुपदेउराले के
कस्तो भइरहेछ? ठिक छ?
ठिक छ, मलाई पनि एकदम ठिक छ।
हाँस्नु त ल। चाउमिन खोज्दैछु, चाउमिन पाउँछ यहाँ। हजुर। लाउरे चौकीको चाहिँ कता?
देखिन्छ हिँडेर
देखिन्छ, माथिबाट देखिन्छ हाइवेदेखि।
क्या त्यहाँनिर त्यो छेउबाट देखिन्छ। म तपाईँहरूलाई सकेसम्म देखाउने कोसिस गर्नेछु। यहाँ चाहिँ एकजना पहिला हाम्रो लाउरे कि भाकल गरेर जानुभएको थियो अरे, लाउरे हुनुभन्दा अगाडि, अनि लाउरे हुनुभयो अरे भाकल गरेर होइन। अनि त्यसपछि अब यति चढाउँछु भनेर भन्नुभएको थियो कि यति दिन्छु भनेर भन्नुभएको थियो। त्यो भाकल छ भनेर थाहा पाउँदा थाहा पाउँदा लुक्दै लुक्दै जाँदाखेरि त्यो हुन्छ नि एउटा ढुङ्गामा चप्किनु भएको छ अरे क्या। त्यही भएर त्यो चाहिँ भनिन्छ है। म हेर्छु, म तपाईँहरूलाई देखाउँछु। आज लास्टै बेस्ट हुन्थ्यो कि भिडियो होइन, पानीले म केही गर्न सकिनँ, सरी त्यसको लागि है। हाम्रो खाजा नै आइसक्यो।
अचार चाहिँ डरै खाइन्छ होला आज। भइसक्यो हुन्छ खानु।
आज मलाई कहाँनिर चाउमिन खानु मन लाग्यो। मम्मीको अनुहार बिग्रेछ भोकले। मजा आयो मम्मी, मजा आयो। अब दिल खुसी भइरहेछ, अघि मुड अफ भइरहेको थियो भोकले। फुल are you फुल? पानी परे पनि होइन, जे होस् दर्शन गर्न पाइयो। अब भिडियो राम्रो नभए पनि होइन, राम्रै मनले है दर्शन चाहिँ गर्यो। अब उचालिदिनुपर्छ।
गुर्का बिपेर न गुर्काइन कहाँ हक्न जाने?
तपाईँलाई थाहा छ? डर लाग्यो? बिस्तारै बिस्तारै बिस्तारै, उहाँ अड्क्यो। ल
आखरी भे रैती रैती बिस्तारै दे बिस्तारै।
गाडी आइसक्यो। के हुन्न? हेर्नु त, तपाईँको पारा अड्क्यो। अब के गर्ने अब? अड्क्यो त अघि। रोक्नु, गाह्रो छ। भयो, अब हुन्छ, सक्नुहुन्छ? ल बिस्तारै जानु, ल
उठा।
बिस्तारै जानु, बिस्तारै जानु, सक्नुहुन्छ? ल टोइलेट गर्ने अरे नि त गाइस उहाँले, त्यही भएर बिस्तारै आउनु।
नलोटे है।
नलड, गाह्रो पारे यार, साटै खाइदिनु भयो मेरो। यहाँ समात्नु त। यहाँनिर त्यहाँदेखि दर्शन गरेर माग्नु होला, के के माग्नु छ तपाईँहरू होइन।
छाताको टुला हेर्न।
हामी गाडी चाहिँ यो होइन, हामी चाहिँ अब जान आँटेको यहाँदेखि। जिन्दगानी दर्पण छायामा यस्तो राम्रो मौसम कहाँ पाइन्छ, कहाँ पाइन्छ।
तर मैले 80 दिन्छु। भयो, तपाईँको चित्त बुझ।
आज चित्त बुझाउनै ठाउँ। ल भयो, ल ल केरा राख्दै गर्नु होला।
नाना पनि सुन्नु क्या मेरो ढकलेर कसो गर मम्मी जानु।
मम्मीको मकै।
किन पाउँदैन?
यो पुरानो घरहरू किन देखाएको भने अबको केही वर्षपछि हामी यो पनि देख्न पाउँदैनौँ होला जस्तो लाग्छ मलाई चाहिँ। जसरी हाम्रो नेपालमा बिस्तारै बिस्तारै पुरानो चिजहरू लोप हुँदै गएको छ होइन।
मैले यो देखाउँदैछु कि होइन, मलाई चाहिँ एकदम धेरै तपाईँहरूलाई सो गर्न मन थियो, गाडी रोकी रोकी होइन। यहाँनिर हेर्नु है, वाउ, ओ my God, यो चाहिँ कहाँनिर छ भनेर।
यो चाहिँ भालुवाङ र चनौटाको बिचमा छ है यो लोकेसन चाहिँ।
यहाँनिर चाहिँ कस्तो बब्बा छ क्या। कस्तो आँटिनु भएको दाजु, कस्तो सराप्नु भयो? सरापै छ गाइस, लास्टै सरापै छ यहाँ।
अब यहाँनिरदेखि चाहिँ बाटो छुट्टिन्छ क्या, दाङ जाने बाटो र नेपालगञ्ज यो पश्चिम जाने हुन्छ नि, यो नेपालगञ्ज कोहलपुर अनि बाँके बर्दियातिर जाने बाटो छुट्टिन्छ है। अब यहाँदेखि राइट साइडमा चाहिँ दाङ जान्छ, लेफ्ट साइडमा चाहिँ सुर्खेत अनि जस्तै रारा अरू ठाउँहरू छ नि यस्तै यस्तैतिर जान्छ। अब यहाँदेखि चाहिँ दाङको बाटो सुरु भयो है। यो बाटो चाहिँ मुसरी खोलाको घुम्ती हो होइन। अनि यो बाटोमा चाहिँ आउँदै हुनुहुन्छ भने अलिकति सेफली राइड गर्नु होला, किनभने एकदम धेरै गाडीहरूको आवट जावट हुन्छ क्या, तर एकदम घुमेको छ क्या यो बाटो चाहिँ। अनि टर्निङहरूमा चाहिँ अलिकति ख्याल राख्नु होला, यो बाटो त्यस्तो छ है। टिप्परहरू हिँडेको हिँडी गर्छ, ठुल्ठुलो बसहरू हिँडेको हिँडी गर्छ, स्वाइँ स्वाइँ आउँछ क्या। अनि त्यही भएर केयरफुल हुनु होला भन्न चाहन्छु। तपाईँहरू बाइकमा गाडीमा ट्राभल गर्दै हुनुहुन्छ भने यो बाटोको टर्निङले नै 40 मिनट जस्तो खान्छ क्या लोकल गाडीमा, बाइकमा चाहिँ अलिकति थोरै होला। यसरी लगातार स्ट्रेट बाटो हिँडिसकेपछि हाम्रो दाङ घोडै आयो होइन। अब बिपी चोकमा झर्छौँ हामी चाहिँ।
Hi hi hello hi. ढोगे के यो माया हो। कुनै ठाउँमा ट्राभल गर्नुभन्दा अगाडि होइन कति पैसा लाग्छ होला जस्तो खुल्दुली लाग्छ क्या। यहाँदेखि त्यहाँ जानुहोस् होइन, तपाईँ एकजना जानुभयो भने 2000 रुपियाँले पुग्छ। त्यही भन्न चाहन्छु। अब के भन्नु है, मम्मीसँग खासै घुमेको थिएन, सो मम्मीसँग टाइम स्पेन्ड गर्न पाउँदाखेरि एकदम धेरै खुसी लाग्यो। र मैले खासै राम्रोसँग पूजा त गरिनँ, तर पनि मेरो मम्मीले गर्नुभयो र म मम्मीको पछि पछि मम्मीको हात समाउँदै हिँडेँ, किनभने मम्मी भएपछि त ढुक्कै हो। मम्मीले गरेपछि मलाई पुग्यो क्या, त्यही हो। मेरो मम्मीले गरेपछि मलाई पुग्यो, त्यही हो।
तपाईँहरू नजिकबाट दर्शन नगरे पनि टाढाबाट दर्शन गर्नुहोला, मनमा नै सोच्नुहोला, हजुरहरूले आँटेको सोचेको सबै कुराहरू अवश्य पुरा हुनेछ। मनैदेखि चोखो मनले माग्नुहोला। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद हजुरहरूलाई। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्न पनि नबिर्सिनु होला। र लास्टमा के भन्न चाहन्छु भने सुप्पा देउराली माता कि जय लेखिदिनु होला। Thank you so much.